एक व्यक्ति 7 वटा सम्म बिहे गर्न कसरी पुगे त?
सन्तान हुनुपर्छ एउटा भन्ने भयो। अनि सन्तानको लहरले गर्दाखेरि उसले गर्दाखेरि
जीवनमा उनले 7 वटा सम्म बिहे गरे। उनको नाम ओख घरती हो। चारवटी श्रीमती त अहिले साथमै थिए, तर जेठी श्रीमतीको भने मृत्यु भइसकेको छ।
चारवटी अब बिहा गर्नुभयो। अब जेठीबाट पनि भएन।
हो।
जेठीबाट छोरा नभएपछि फेरि बच्चा नजन्मेपछि माइली ल्याउनु भयो। माइलीबाट एउटा छोरी पाउनु भएको थियो, त्यो पनि बित्नुभयो।
हजुर।
त्यसपछि अब साइली ल्याउनु भयो, त्यहाँबाट पनि एउटा छोरा भएको थियो, त्यो पनि बित्नुभयो।
हजुर।
त्यहाँदेखि अरू भएनन्, त्यो पाइसकेपछि भएनन्। नभइसकेपछि फेरि कान्छी ल्याउनु भयो। अनि कान्छीबाट एउटा छोरा हुनुहुन्छ।
हजुर।
अनि त्यो छोरा छ के अरे अहिले। अनि त्यो
सन्तानको आशले ओख घरतीले फेरि कान्छी श्रीमती बिहे गरे। उनी 83 वर्षको हुँदाखेरि एक मात्र छोराको जन्म भयो।
बुवाआमा पनि बित्नुभयो। अनि यहीँ त्यो बहिनीलाई यता ल्याउनु भएको थियो, त्यही भएर यतै भए हो।
हो।
अझ अनौठो कुरा त के छ भने एउटै घरको दिदीबहिनीले एकै व्यक्ति जो ओख घरतीसँग बिहे गर्नुभयो।
दुईजना मात्रै।
दुईजना एउटै घरबाट चाहिँ एउटै ओखको पछि आउनुभयो।
सानो झुपडीभित्र यो परिवार अहिले अभावसँग गुज्रिरहेको छ। यदि कोही तपाईँ मनकारी व्यक्तिले मनैबाट यी परिवारको राहतको लागि सहयोग गर्न चाहनुहुन्छ भने हामीले तल छोडेको नम्बरमा सम्पर्क गर्नुहोला अथवा यही नम्बरमा वाट्सएपमा म्यासेज गरेर पनि सहयोगको लागि समन्वय गर्न सक्नुहुनेछ।
कमाउने मान्छे नै नभइसकेपछि अहिले कसरी चलिरहेछ यो घर परिवार?
उहाँ त अब त्यही हो, अब हल्का यहाँ खेती किसान हल्का गर्नुहुन्छ। त्यसपछि सामाजिक सुरक्षाबाट त्यो माइलीले पाउनुहुन्छ, त्यहीबाट हल्का फुल्का अब गुजारा गराइराख्नु भएको छ।
यो सानो झुपडीभित्र बाँचिरहेको यो परिवारको वास्तविक कथा र अभावलाई बुझ्नको लागि आजको पुरा भिडियो हेर्नुहोला। सके सहयोग गर्नुहोला, नसके सहयोगी मनसम्म सेयर गरेर पुर्याइदिनुहोला। हामी तपाईलाई यस्तै भिडियोहरू आगामी दिनमा तपाई सामु सुम्पिने नै छौँ है त।
यो घरसँग निकै जानकार व्यक्ति हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। अङ्कल स्वागत छ हजुरलाई।
नमस्कार।
हजुर, तपाईँको शुभ नाम के हो?
मेरो मन्जित घरती मगर।
बाबु होइन, जो 83 वर्षको बुवाले जन्माएको बच्चा हो, हामीले तपाईँलाई अगाडि देखाइरहेका छौँ। अनि के छ यो घरसँगको जानकार अथवा यो घरको बारेमा के बुझ्नु भएको छ हजुरले?
यहाँको लागि त अब त्यही हो, त्यो छोराको त्यो सन्तान हुनुपर्छ एउटा भन्ने भयो। अनि सन्तानको लहरले गर्दाखेरि उसले गर्दाखेरि चारवटी अब बिहा गर्नुभयो। अब जेठीबाट पनि भएन।
हो।
जेठीबाट छोरा नभएपछि फेरि बच्चा नजन्मेपछि माइली ल्याउनु भयो। माइलीबाट एउटा छोरी पाउनु भएको थियो, त्यो पनि बित्नुभयो।
हजुर।
त्यसपछि अब साइली ल्याउनु भयो, त्यहाँबाट पनि एउटा छोरा भएको थियो, त्यो पनि बित्नुभयो।
हजुर।
त्यहाँदेखि अरू भएनन्, त्यो पाइसकेपछि भएनन्। नभइसकेपछि फेरि कान्छी ल्याउनु भयो। अनि कान्छीबाट एउटा छोरा हुनुहुन्छ।
हजुर।
अनि त्यो छोरा छ के अरे अहिले। अनि त्यो आफू फेरि बित्नुभयो। छोरा पाउने बित्तिकै अब पाएको कति 6 महिनापछि बित्नुभयो,
के भएर बित्नुभयो त्यहाँ फेरि?
बिमार भएर।
ए,
बिमार भएर बित्नुभयो। त्यही भएर
उहाँ कमाउने मान्छे नै नभइसकेपछि अहिले कसरी चलिरहेछ यो घर परिवार?
उहाँ त अब त्यही हो, अब हल्का यहाँ खेती किसान हल्का गर्नुहुन्छ। त्यसपछि सामाजिक सुरक्षाबाट त्यो माइलीले पाउनुहुन्छ, त्यहीबाट हल्का फुल्का अब गुजारा गराइराख्नु भएको छ।
हजुर।
अरू त्यसको त्यो सामाजिक सुरक्षा भत्ता अनि प्लस यहाँ खेती किसान हल्का गर्नुहुन्छ, त्यही गुजारा चलिरहेछ।
यसले गर्दा गुजारा चलिरहेछ। हजुर। हजुरहरूले कहिलेकाहीँ सहयोग गर्नुहुन्छ?
हल्का गर्छौँ। अनि यताउता अब यो आर्थिक भौतिक सहयोग यसो यताउता त्यो हेरफेर गर्छौँ कामको सवालमा।
ए, के के सहयोग गर्नुहुन्छ? ए हजुर।
अनि अब कतेराहरू हालिदिने, गोठ सोठ छाइदिने, त्यसरी भयो।
ए, गोठहरू पनि बनाउनुहुन्छ, सार्नुहुन्छ होइन?
त्यसमा अब सहयोग गर्छौँ।
हजुर, के भन्नुहुन्छ अन्त्यमा हजुरले?
अब अन्त्यमा त अब के गर्ने, अब यसलाई अब सबैले अब हेर्नुपर्छ। यिनीहरूको साह्रै नाजुक छ अवस्था।
यिनीहरूलाई अब सकेसम्म अब सहयोगको अपेक्षा भएपछि अलि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
उहाँको दाइ भाइहरू कोही हुनुहुन्न अहिले?
यहाँ माइतमा हुनुहुन्छ उहाँहरूको त त्यो यहाँ दुई बहिनीको त त्यो दाइभाइ हुनुहुन्न, बुवा आमा पनि बित्नुभयो, अनि दाइभाइ पनि हुनुहुन्थ्यो, दुई बहिनी मात्र हुनुहुन्थ्यो।
हजुर। हो
अनि बुवा आमा पनि बित्नुभयो, अनि यहीँ त्यो बहिनीलाई यता ल्याउनु भएको थियो, त्यही भएर यतै उभा हो।
हो
अनि उहाँको कान्छो बुवाबाट दाइभाइ त हुनुहुन्छ, उहाँहरूले अब आफ्नो कोही सुलेचौर बस्छन्, तल बजारतिर बस्छन्। एकजना हुनुहुन्छ यहाँ जेठो दाइ, जेठो भाइ उहाँहरूको त्यो अङ्कलबाटको, आफ्नोबाटको त कोही हुनुहुन्न, अनि यतै बस्नुहुन्छ घरमै।
हजुर। हस्, धन्यवाद छ।
उहाँहरू के अरे एउटै घरको दिदीबहिनी पनि हुनुहुन्छ यहाँ?
एउटै हो, एउटै हो, दुईजना मात्रै।
कतिजना हुनुहुन्छ त्यो चाहिँ?
दुईजना एउटै घरबाट चाहिँ एउटै ओखको पछि आउनुभयो।
त्यो जेठी आउनुभयो या माइली उहाँ माइली आउनु पहिले, अनि उहाँ दिदी अब उहाँ बुवा आमा बित्नुभयो, अनि त्यहाँ सहारा दिने कोही नभएपछि अब दिदी कहाँ बस्न आउनु भएको थियो। दिदीमा बस्दा बस्दै यता फेरि बुढाले फेरि त्यो छोराको आशले फेरि उहाँसँग यतै
काम बिगारौँ। ए
मिलाउनु भयो होला, मिलाउनु भएको। अनि त्यही भएर उहाँसम्म एउटा छोरा थियो, त्यो बित्नुभयो, त्यही भएर फेरि कान्छी ल्याउनु भयो, त्यही कान्छीबाटै यही छोरो हुनुहुन्छ अहिले।
हजुर हजुर।
यति हो है।
हस्, धन्यवाद छ हजुर।
हस्।